ए शिक्षक हामी सडकमा बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। अब के गरौँ, माइती घर र बानेश्वर धेरै भइसक्यो, कहाँ आऊ सरकार? यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छु ऐन झोलामा राखेर, ऐनकै रहर। हे सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। धन्यवाद। सरकारले हामीलाई के अरे सिंहदरबारमा पनि बोलाएको हो कि हामी सबैलाई त्यहाँसम्म पनि पुग्नु पर्ला कि, किनभने काठमाडौँ आन्दोलन त्यो तेस्रो पटक हो। सुरुमा हामीलाई सम्झौता गरेर पठायो, दोस्रो पटक महिनो बितिसक्दा केही नभएपछि हामीले झकझकाउनको लागि 24 गते आएका थियौँ। त्यस हे माइती घर बानेश्वरमा शिक्षकको हुल, माइती घर बानेश्वरमा शिक्षकको हुल, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। माइती घर बानेश्वरमा शिक्षकको हुल, माइती घर बानेश्वरमा शिक्षकको हुल, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। ए शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, नयाँ बानी लागेको होइन पुरानो रोग लागेछ, शिक्षा ऐन लागेको होइन पुरानो बानी लागेछ, शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, नयाँ रोग लागेको होइन पुरानो बानी लागेको छ। जबसम्म दिन्नौ ऐन सडकमै रहौला, जबसम्म दिन्नौ ऐन सडकमै रहौला, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। माइती घर बानेश्वरमा शिक्षककै हुल, माइती घर बानेश्वरमा शिक्षककै हुल, ऐन नली जान्नौ हामी गरौँ कबुल। ए शिक्षक हामी सडकमा बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। अब के गरौँ, माइती घर र बानेश्वर धेरै भइसक्यो, कहाँ आऊ सरकार? ऐनकै रहर हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। शिक्षक हामी सडकमै बसेका, ऐन लिनलाई कम्मरै कसेका, ऐनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। हे गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौ सरकार सम्झेर। हो गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौं सरकार सम्झेर, आयो हामी नौ डाँडा काटेर, आयो हामी नौ डाँडा काटेर, लान्छु एन झोलामा राखेर एनकै रहर। ए सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। ए धेरै पटक तागेदा गर्यौ सरकार सम्झेर, धेरै पटक तागेदा गर्यौ सरकार सम्झेर, सधैँभरि हेला गर्यो शिक्षक भनेर। हो धेरै पटक तागेदा गर्यो सरकार सम्झेर, सधैँभरि हेला गर्यो शिक्षक भनेर। यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छु एन झोलामा राखेर एनकै रहर। हे सरकार हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार, हामीलाई नबोलाऊ सिंहदरबार। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हामीलाई नबोलाऊ सिंहदरबार। सर यहाँको परिचय थोरै।
मेरो नाम बैजू कुमार शाह, हाल मध्य प्रदेश धनुषा जिल्ला जनकपुर श्री फकिरचन्द गामी माध्यमिक विद्यालयका प्रधानाध्यापक। हामी केही पहाडका जिल्लाहरूमा पहिले काम गऱ्यौँ, अहिले गृह जिल्ला धनुषामा नै कार्यरत छौँ।
आज हामी शैक्षिक शिक्षक सडक आन्दोलनको तपाईँहरू चाहिँ आज 25औं दिनमा हुनुहुन्छ। यो तपाईँको गीतले पनि थोरै केही कुरा बोलेको छ, यो थोरै प्रश्न पार्दैन न।
अब यसमा हामीले त्यही माइतीघर मण्डलादेखि लिएर बानेश्वर धेरै धाइसक्यौँ।
यसले चाहिँ भन्न खोजेको के?
अब सरकारसँग हामी यो भनिरहेछौँ, हाम्रो सभ्य आन्दोलन सबैले देखि तपाईँहरूले पनि यस्तो घाममा चाहिँ हाम्रो यो आफ्नो समय दिएर राज्यको चौथो अङ्ग तपाईँ यो सञ्चारका माध्यमबाट सरकार समक्ष हाम्रो दुईटा शब्द र गीतको भाव पुर्याइराख्नु भएको छ। हामीले के गर्यौँ भने धेरै दिनदेखि हामी यो माइतीघर बानेश्वर गरिरहेका छौँ र हाम्रो अनुभूति आभास आइरहेको छैन, हाम्रो काम कतातिरबाट के भइरहेको छ। त्यसकारणले हुनसक्छ सरकारले हामीलाई के अरे सिंहदरबारमा पनि बोलाएको हो कि हामी सबैलाई त्यहाँसम्म पनि पुग्नु पर्ला कि, किनभने काठमाडौँ आन्दोलन त्यो तेस्रो पटक हो। सुरुमा हामीलाई सम्झौता गरेर पठायो, दोस्रो पटक महिनो बितिसक्दा केही नभएपछि हामीले झकझकाउनको लागि 24 गते आएका थियौँ, त्यसले केही सिप नलागेपछि यो तेस्रो पटक हामी सबै काम ठप्प छोडेर हामी यहाँ आएको हौँ। त्यसमा पनि 25औं दिन र हाम्रो परीक्षा, म पनि एउटा केन्द्राध्यक्ष थिएँ, एउटा केन्द्रको 3वटा स्कुलको हामी कहाँ सेन्टर थियो। 19 गतेसम्म हाम्रो इक्जाम सकेर तुरुन्तै हामी त्यही दिन गाडी सम्झेर समातेर यो केन्द्रीय आह्वानबाट हामी यहाँ पुग्यौँ। र अहिले 25औं दिनसम्म हजुरलाई थाहा छ 18 दिनमा महाभारत सकिएको थियो, 19 दिनमा हाम्रो व्यवस्थै चेन्ज भइसकेको थियो नेपालको। तर अहिले शिक्षक 25 दिनदेखि यही रोडमा छ। हामीहरू ढुङ्गा मुन्ना गरेर जानेका छैनौँ। हाम्रो केन्द्रीय नेतृत्वले भनिराख्नु भएको छ एउटा औँला पनि नभाँचेर हामी चाहिँ ऐन लिन्छौँ। र यसरी एउटा सिटी बजाएर, एउटा मास्कको प्रयोग गरेर, बत्ती बालेर र यो गीत सङ्गीतको माध्यमबाट जो अरू मान्छेले जस्तो किसिमको नेगेटिभ सेन्स लगाए पनि हामीले यो माध्यमबाट सरकारलाई केवल झकझकाउने र बिउजाउने काम गरिरहेको छौँ, ताकि पुनः आफ्नो ठाउँमा हामी पुगौँ।
तपाईँहरूलाई चाहिँ सिंहदरबार बोलायो नि सरकारले, नजाने?
सिंहदरबार त्यही त अब सोध्यौँ, हामीले अनुमति लिइरहेको छौँ, हामी पुरै जमातलाई त्यहाँनिर अटाउने ठाउँ छ कि छैन, हामी जाने हो जमात लिएर, किनभने हामी कहाँ त वार्ता सम्झौता सबै वार्ता
त्यसरी होइन नि, फेरि वार्ता गर्नलाई, सहमति गर्नलाई तपाईँहरू चाहिँ शिक्षा ऐन लिन आउनुहोस्, केही कुरा छन् हामी सल्लाह गरौँला अनि तपाईँ त्यसपछि शिक्षा ऐन लिनु होला भनेर बोलायो नि।
हामीले के भन्छौँ भने हाम्रो वार्ता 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 हामी त 75 वार्ता, 78 वार्ता, 80 वार्ता गरिसकेका छौँ। अब त हाम्रो दस्तावेज तयार छ। उहाँहरूलाई त यो बुझ्नुपर्ने हो कि मैले विगतमा भएको त्यो सरकारले त्यो पनि त्यत्तिकै संवेदनशील थियो नि, जसले त्यहाँनिर हस्ताक्षर गर्यो कि कागजमा। तपाईँ हाम्रो बिचमा लेनीदेनी हुँदाखेरि के हुन्छ, एउटा कागज बन्छ, दुईवटा साक्षी राख्छ, त्यसलाई अदालतले पनि मान्यता दिन्छ। हाम्रो यो कागज त बनिसकेको हो, सम्झौता भइसकेको, उहाँलाई भन्न सजिलो हुबहु त्यहाँनिर लागू गरिदिए भइगयो। त्यही अनुसारको चिज हामीलाई दिइसकेपछि कुरै सकियो। त्यस कारणले त्यसको बढी र घटीको कुरो यहाँ छैन। हाम्रो जो भएको चिज सम्झौता छ त्यसैलाई चाहिँ हामी देखिरहेको छौँ कि माइती घर मण्डेलामा कति हुल छ, त्यही चिज मागिरहेको छौँ। र यसलाई मैले फेरि एउटा सानो टुक्काको रूपमा भन्न गइरहेको छु। हे माइती घर बानेश्वरमा शिक्षकको हुल, माइती घर बानेश्वरमा शिक्षकको हुल, एन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। माइती घर बानेश्वरमा शिक्षकको हुल, माइती घर बानेश्वरमा शिक्षकको हुल, एन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। ए शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, नयाँ बानी लागेको होइन पुरानो रोग लागेछ, शिक्षा ऐन लागेको होइन पुरानो बानी लागेछ, शिक्षा ऐन जारी गर्न कुन्नी केले रोकेछ, नयाँ रोग लागेको होइन पुरानो बानी लागेको छ। जबसम्म दिन्नौ ऐन सडकमै रहौला, जबसम्म दिन्नौ ऐन सडकमै रहौला, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। माइती घर बानेश्वरमा शिक्षककै हुल, माइती घर बानेश्वरमा शिक्षककै हुल, एन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। हे नेताहरू थाकिसके सम्झौता गरेर, शिक्षकहरू रुन्छन् सडक पेटी बसेर, नेताहरू थाकिसके सम्झौता गरेर, शिक्षकहरू रुन्छन् सडक पेटी बसेर, कहिले ऐन पाउने हो भन न सरकार, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। माइती घर बानेश्वरमा शिक्षककै हुल, माइती घर बानेश्वरमा शिक्षककै हुल, ऐन नली जान्नौ हामी गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, ए गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल, गरौँ कबुल। धन्यवाद।
गरौँ कबुल। हस्, धेरै धेरै धन्यवाद।
यही अभिव्यक्ति यो सङ्गीत र गीतको माध्यमबाट र हजुरहरूको जुन यहाँनिर देखिरहेको छौँ हामी क्रियाकलाप, हाम्रो संवादलाई पुर्याउने ठाउँ ठाउँमा र सरकार समक्ष यो आवाज सुनेर, हाम्रो यति मासको आवाज सुनेर यो गीतको बोलबाट उहाँको चाहिँ अझ कम्प्युटर चलाउने मान्छेको हात छिटो छिटो चलोस्, स्टाम्प लगाउने मान्छेको जो कतिखेर म स्टाम्प लगाउँ भने त्यस्तो चाहिँ तदारुकता जागृत होस्, जो मस्तिष्क चलाइरहेछ त्यसको मस्तिष्कमा शिक्षकप्रतिको भाव जागृत होस् भन्दै छिटोभन्दा छिटो हाम्रो यो सकारात्मक जो सम्झौता गरेको ऐन हामी माझ आओस् र हामी कर्मभूमि हाम्रो जहाँनिर हुनुपर्ने हो, अहिले हाम्रो रिजल्ट निकाल्ने समय, भर्ना गर्ने समय हो, कर्मथलोमा पुग्न सकौँ र छिटोभन्दा छिटो हामीलाई त्यो आभास होस् भन्दै म आफ्नो दुईटा रचना र दुईटा बानी यही विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज 25औं शैक्षिक शिक्षक सडक आन्दोलनको दौरानमा हामीले तपाईँसँग केही संवाद गर्ने र केही सिर्जना सुन्ने मौका तपाईँले हामीलाई दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद। हजुरलाई पनि हृदयदेखि धन्यवाद। तपाईँले यस्तो बेलामा पनि एउटा हामीहरूको मनमा रहेको आवाज अरूको माध्यमबाट सरकार समक्ष पुग्ने जाने एउटा माध्यमको रूपमा काम गरिराख्नु भएको छ। हजुरलाई पनि यो सबै जो शिक्षकको यो मासले एउटा त्यस्तै किसिमको आशीर्वाद दिनेछन् र गुरुहरूलाई आदर गर्नुपर्ने ठाउँमा यो देशमा अहिले के भइरहेको छ 2500 दिनसम्म त्यो थाहै धर्म काम हो। मैले अस्ति पनि भनेको थिएँ, ल म जनकपुरको मान्छे, म दुईटा श्लोक अझै यसमा थप दिन्छु रामायणको। कस्तो श्लोक भनेपछि जतिखेर चाहिँ रावणको अन्त भयो, रावणको अन्त हुँदाखेरि त्यहाँनिर के भएछ, प्रभु श्री रामले भाइ लक्ष्मणलाई के भनेछ, बाबु विश्वकै सबभन्दा ठुलो विद्वान व्यक्ति हो, त्यहाँ गएर दुई चारवटा शिक्षा तिमीले लिइहाल भनेर भनेपछि जब प्रभु समक्ष प्रभुको आज्ञा अनुसार लक्ष्मणजी रावण समक्ष जानुभयो, त्यतिखेर चाहिँ रावणले के भने त श्लोकमा छ, हेर लक्ष्मण मेरो अन्तिम समयमा छ, तर मेरो कुरो सुनिहाल। सुनमा सुगन्ध हात्तीमा अमृत उखुमा लाउला फल, नरलोकबाट स्वर्लोक जाने सिँढी चिनाउने बल। हे लक्ष्मण मेरो योजना थियो यो संसारमा सुनमा म सुगन्ध ल्याउँथेँ, सुन त्यतिकै बहुमूल्य छ तर सुगन्ध छैन, सुनमा सुगन्ध हात्तीमा अमृत ल्याइदिन्थेँ, सानोतिनो चान्चुन जनावरमा किन ठुलो जनावरमा आएपछि विश्वलाई कल्याण हुन्थ्यो, अमृत ल्याउँथेँ। र उखुमा डाँट त्यतिकै मिठो हुन्छ भने त्यसमा फल लगाउँदा कस्तो हुन्छ, त्यसमा फल लगाउँथेँ। र नरलोकबाट स्वर्ग जाने म सिँढी बनाइदिन्थेँ, स्वर्ग जानलाई केही गर्नु पर्दैन, सातो सातो बाँध्यो झोलामा राखेर पिठ्यूमा बोक्यो लुइलु गइहाल्यो। त्यस्तो किसिमको योजना थियो तर भएन। त्यति मात्रै नभएर एउटा बोटबाट पाँचवटा आवश्यकता मान्छेको पूर्ति गर्थे हामीले मकैको बोटबाट। कसरी? फेद टुप्पाको धान पिडालु जुङ्गाको बनाउला धागो, पात पतकरको कपडाको रहर चाँडै नै दैव लाग्यो। हेर लक्ष्मण मेरो एउटा बोटबाट मकैको बोटमा जरामा चाहिँ आलु, माथि चाहिँ धान, जुङ्गाको धागो र पात पत्करको कपडा बनाउँथे, मकै त छँदैछ, पाँचवटा आवश्यकता पूर्ति गर्थे, तर त्यो पनि सफल भएन योजना। मलाई जानु पर्यो, अब म गइरहेको छु, अन्तमा तिमीलाई एउटा शिक्षा दिइरहेको छु, त्यो सुन। नराम्रो कुरा चिताएको बेला टाढाको राख्नु भाका, धर्म चिताउनु काम गरी भ्याउनु मर्दले देख्लान् आँखा। भन्नुको मतलब यदि तपाईको मनमा नेगेटिभ आएको छ भने उहाँसँग मेरो दुश्मनी छ, केही गर्नुपर्छ भने टाढाको भाका राखेर कसैलाई गालुज गर्नु छ, पिट्नु छ भने आज होइन, तिमीलाई 10 दिनपछि म ठिक पार्छु, 15 दिनपछि ठिक पार्छु, त्यो व्यक्ति आएर तपाईँलाई बिचैमा शरणागत पो हुन्छ कि। त्यसकारणले बुद्धको देशमा जन्मेको हामी नेपाली हुनसक्छ केही चिज चाहिँ आफू बर्दाश्त गर्नुपर्ने हुन्छ, टाढाको राख्नु भएका नेगेटिभ सेन्स आयो भने। तर धर्मको कुरो आउने बित्तिकै विलम्ब नगर्नु, हुनसक्छ कोही व्यक्ति तिमीभन्दा अगाडि आएर उछिनिदिन्छ, त्यसकारणले राम्रो पोजिटिभ कुरो आउने बित्तिकै त्यसमा अगाडि बढ्नु। त्यही कुरो म सरकार समक्ष भनिरहेछु। धर्म चिताउनु काम गरी भ्याउनु मर्दले देख्ला नखा। 2028 सालको शिक्षा हो, त्यसमा कसले स्टाम्प लगाउने, कसको पालामा आयो, यसरी नाम चलाउनको लागि मात्रै चाहियो। हामीलाई उद्घाटनमा गएर हुँदैन, शिलान्यास गरेर कुनै भवनको हुँदैन। यो 28 साले यो नियमावली छन् हाम्रो ऐन, त्यसको शिलान्यास र उद्घाटन कसले गर्ने, त्यसको नाउँ हुन्छ। धर्ममा पछाडि नपर्नुहोस्, यो लाखौँ शिक्षकहरूको आशीर्वाद लाग्नेछ। र यो चाहिँ के भने यो मात्रै यो टिचरको लागि मात्रै नभएर यसमा आबद्ध जति व्यक्ति छन्, जो पदासीन व्यक्तित्वहरू छन् अहिले, उसको शाखा सन्तानहरू पनि, भाइ भरदारहरूको पनि यो नियम हुनेछ। हाम्रो यो टिचरहरू 10 वर्ष 15 वर्ष 20 वर्षमा जम्मै रिटायर हुन्छ, त्यो यस ऐन रहिरहन्छ। के उहाँहरूको आफ्नो रिलेटिभहरू, उहाँको जो पदासीन व्यक्तित्वहरू हुन्छ, उसको भाइ भरदार भतिजा तमाम नेपालीको लागि होइन। त्यसकारणले यो अहिले पो हामीहरू लडिरहेको छौँ, तर त्यो ऐन आइसकेपछि सम्पूर्ण नेपालीको लागि हुनेछ। त्यही ऐनलाई टेकेर उहाँहरू भोलि यस सेवामा प्रवेश गर्नुहुन्छ। त्यसकारणले धर्म काममा पछाडि नपर्नुहोला भनेर तपाईँको अहिले जिम्मामा आएको छ यो यतिका टिचरको आशीर्वाद लिने, माया ममता लिने र तपाईँको पालामा यो आयो भने सधैँ नाम रहनेछ। पुनः चाहिँ एकपटक म आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।